हैन? ल, यो उडान शैक्षिक केन्द्र क्लासमा तपाईहरुलाई स्वागत छ। यो विशेष गरी नेपाल राष्ट्र बैंक असिस्टेन्ट सेकेन्डको 7 दिने ओरिएन्टेसन प्लस निशुल्क केही कक्षाको कुरा छ, त्यसको लागि पहिलो क्लास म लिएर तपाईहरु समक्ष आएको छु। र यो क्लासमा तपाईहरुलाई सबैलाई स्वागत गर्दै फेसबुक लाइभ प्लस जुममा जोडिनुभएका साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु र स्वागत गर्दछु है। र अब क्लास स्टार्ट गरौँ। Good evening everyone. ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। एकचोटि थोरै सिलेबसमा कुरा गरौँ अनि अगाडि बढौँला है त। एकचोटि थोरै सिलेबसमा चाहिँ कुरा गरिहालौँ होइन, अनि त्यस पछाडि अगाडि बढौँला। किनभने अब यो कतिजना नयाँ साथीहरू जोडिनुहुन्छ होइन, त्यसका लागि के हो पढ्ने, कसले पढ्न पाउने हो, के थोरै कुरा गर्छु म, त्यस पछाडि हामी ठ्याक्कै अरू पार्टमा आइहाल्छौँ है। अब यो सिलेबस पनि राष्ट्र ब्याङ्कको भए भएर यो करियर भन्ने होला यता कतै। ल, यो खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर छ। सहायक द्वितीय, सहायक द्वितीय, सहायक निर्देशक। ल, सहायक द्वितीय पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर एकचोटि यसलाई पनि हेर्नु पर्यो। ल, अब यो अलिकति थोरै यसमा छलफल गर्छु मैले अनि अगाडि बढ्छु है त। Good evening, good evening. ल, इङ्ग्लिसले डुबायो है। ल ठिकै छ, इङ्ग्लिस अब अलिअलि इङ्ग्लिस जान्नुपर्छ भन्ने भयो। ल यहाँ पहिला यसो गरौँ न त। अब यो सङ्गठित संस्थामा पर्ने भएको भएर अब यो वर्षदेखि अब खुल्ने भ्याकेन्सीहरू सबैमा तपाईँहरूले चाहिँ सङ्गठित संस्था अन्तर्गतका सबैमा यो जुन प्री टेस्ट छ त्यो पास गर्नुपर्ने भन्ने नियम छ अहिलेसम्मको मितिमा। त्यसैले यसका लागि पनि अब तपाईँले यो परीक्षा, अब यो पूर्वयोग्यता परीक्षा भन्ने यो यदि यो कुरा लागू हुन्छ भने पूर्वयोग्यता परीक्षा भन्ने लागू हुने भएन। पछाडि सिधै अब यो लिखित परीक्षामा सहभागी हुनका लागि first we have to pass preliminary examination. अब त्यो चाहिँ जुन लोकसेवा लिने भनेर जुन भ्याकेन्सी पनि कल गरिसकेको छ त्यो परीक्षा पास गरिसके पछाडि मात्रै यो रिटर्न फेजमा जान पाइने भयो। अहिलेसम्मको चाहिँ त्यसरी बुझ्नु पर्यो। र अब अहिलेसम्मको सिलेबस अनुसार चेन्ज नभएको केसमा आजको डेटसम्मको सिलेबस अनुसार रिटर्न पेपरमा चाहिँ दुईटा पेपर छ। फर्स्ट पेपर 100 मार्क्सको, त्यसमा चाहिँ अब चारवटा प्रश्न 10-10 नम्बरको, तिनवटा 10-10 नम्बरको, यो पार्ट छुट्टै दिएको छ। हेर्नुहोस् त, ब्याङ्किङबाट चारवटा 10-10 नम्बरको 40 नम्बर छ, अनि अकाउन्टबाट तिनवटा क्वेसन 10-10 नम्बरको 30 नम्बर छ, अनि म्याथमेटिक्सबाट चारवटा क्वेसन 5-5 नम्बरको 20 मार्क्स यसरी छ भने कम्प्युटरबाट चाहिँ दुईवटा क्वेसन 5-5 को 10 मार्क्सको यसरी 40 नम्बर उत्तीर्णाङ्क 100 पूर्णाङ्कको 2 घन्टा 30 मिनटको टाइम छुट्टै दिएको छ। र द्वितीय पत्र छ इकोनोमिक्सबाट 40 नम्बरको आउँछ, झन्डै 40 नम्बर जति आउँछ, अनि म्यानेजमेन्ट तथा ब्याङ्किङ र कानुन भइहाल्यो, र यो व्यवस्थापन, अनि यहाँबाट 30 नम्बरको र 30 नम्बरको यता ब्याङ्किङ कानुन र नीतिहरूबाट 30 नम्बरको यसरी छ। र टोटल गर्दाखेरि 8 इन्टु 5 र 6 इन्टु 10 40 नम्बरको इकोनोमिक्सबाट सोध्ने चलन छ प्रायः जसो यो सेकेन्ड फेजमा है त। यसरी भयो। र अब इन्टरभ्यू त पछि भइहाल्यो। अब यसका लागि तपाईँहरूले 10+2 12 पास गरेको हुनुपर्छ है, योग्यता 12 पास गरेको, जुनसुकै विषय पढेको पनि दिन पाइन्छ, म्यानेजमेन्ट इकोनोमिक्स पढेकै हुनुपर्छ भन्ने छैन, साइन्स ब्याकग्राउन्डबाट भए पनि दिन पाइन्छ, इङ्ग्लिस पढ्नु भएको छ भने दिन पाइन्छ, जुन भाषा पढे पनि परीक्षा दिन पाइन्छ। र यहाँ चाहिँ हेर्नुहोस् त, यो मजाले लेखिदिएकै छ, लिखित परीक्षामा प्रश्नपत्रको माध्यम भाषा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ है। यहाँ द्रष्टव्य भनेर नोट भनेर सबै लेखिदिएको छ होइन। नेपाली भाषामा पनि सोध्छ र अङ्ग्रेजी दुवैमा सोध्छ भनेको छ राष्ट्र ब्याङ्कले चाहिँ है। त्यसैले अलिकति अब अहिले बजारमा चाहिँ भाषागत समस्याले गर्दा इक्जाम बिग्रियो भन्ने जुन कुरा आइरहेको छ त्यसमा अब आफ्ना पक्ष विपक्ष छन् र पर्सनली नेपालको सरकारी सेवामा प्रवेश गर्नुपर्ने भएको भएर नेपाली भाषामा सोद्धाखेरि समस्या होइन, इङ्ग्लिसमा मात्रै सोद्धाखेरि प्रब्लम हुनु स्वाभाविकै हो, त्यो मेरो व्यक्तिगत विचार।
त्यसैले नेपालीमा र इङ्ग्लिसमा सोद्धा अझै बेटर भइहाल्यो। त्यो त एउटा मात्रै भाषामा सोध्नुपर्ने हो भने इङ्ग्लिसभन्दा नेपालीमा सोध्नुपर्छ, किन नेपालको सरकारी सेवा हो, त्यसकारण नेपाली भाषामा चाहिँ सोध्नुपर्छ। यदि एउटा मात्रै भाषा चुज गर्ने अप्सन हो भने इङ्ग्लिसभन्दा नेपाली छान्नुपर्छ र सकेसम्म इङ्ग्लिस भाषामा पढ्ने पनि विद्यार्थीहरू हुनुहुन्छ थाहा छ, उहाँहरूको लागि पनि सहजताको लागि दुइटै भाषा भए सबैभन्दा बेस्ट भइहाल्यो। त्यो त सकेसम्म त्यो हुनुपर्छ भन्ने भनाइ हो, तर एउटा मात्रै भाषा चुज गर्ने हो भने इङ्ग्लिसभन्दा नेपाली हुनुपर्छ भन्ने भनाइ हो है त। त्यसैले अब यो राष्ट्र ब्याङ्कले चाहिँ दुइटै भाषा हुन्छ भनेकै छ क्लियरली। प्रतियोगीहरूले पनि नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट उत्तर दिन सक्नेछन् भनेर उसले लेखिदिएको छ। सो तपाईँले एन्सर दिँदाखेरि नेपालीमा मात्रै लेख्छु भने पनि पाइयो, इङ्ग्लिसमा मात्रै लेख्छु भने पनि पाइयो, नेपाली र इङ्ग्लिस मिक्स गरेर लेख्छु भन्न पनि पाउनुभयो। यो त छँदैछ होइन, अब अरू पार्ट यहाँ छँदैछन् र यो चाहिँ अब हालसालै लागू भएको भएर अब यो सङ्गठित संस्थावाला जुन अहिलेको नयाँ स्ट्रक्चर छ त्यो अनुसार चाहिँ फर्स्ट पेपर पास गरे पछाडि मात्रै यहाँ आउन पाउने भन्ने प्रोभिजन अन्तर्गत यो फर्स्ट पार्टको हामीले हेरेनौँ। त्यसैले सिधै हामी द्वितीय पत्र, द्वितीय सेकेन्ड फेजतिर लाग्यौँ। त्यसैले सेकेन्ड फेजमा चाहिँ हाम्रो यो सरी यो पनि हाम्रो फर्स्ट फेजकै भयो र यो हाम्रो सेकेन्ड फेज है त। यताबाट सेकेन्ड फेजको कुरा सुरु हुन्छ, द्वितीय चरण। र द्वितीय चरणमा यो ब्याङ्किङबाट चारवटा प्रश्न 10 अङ्कको र यो 6वटा टपिक छ। नेपालको यो Nepalese banking and financial system development and structure, generally यहाँबाट नेपालको ब्याङ्किङ प्रणालीको विकासक्रम चाहिँ के छ, अनि नेपालको ब्याङ्किङ प्रणालीको संरचना कस्तो खालको छ, अब अलिकति विश्लेषण गर्ने भने संरचना ठिक छ कि छैन, संरचनालाई कसरी रूपान्तरण गर्नुपर्छ भन्ने टाइपको कुराहरू जेनरली त्यो चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ यहाँबाट। र ओभरअलमा चाहिँ नेपालको ब्याङ्किङ प्रणालीको विकासक्रम के छ त्यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो यहाँबाट होइन। हाम्रो नेपाल ब्याङ्क लिमिटेडको स्थापनादेखि हालसम्मको जुन हाम्रो डिजिटल ब्याङ्किङसम्मको युगमा अहिले पुगेका छौँ हामी, त्यहाँसम्मको ओभरअल डेभलपमेन्ट फेज के छ, त्यो सबै फेजका स्ट्रेन्थ विकनेस के छन्, के के कुरा सुधार्दै आए भन्ने पार्टसम्मको कुरा चाहिँ यसमा सब्जेक्टको सरहरूले दिइहाल्नुहुन्छ। अब चेन्ज हुने नहुने स्योर छैन। अब यो राष्ट्र ब्याङ्कले अहिलेसम्म केही बोलेको छैन, जस्तो र वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कले चाहिँ अबका आउने भ्याकेन्सीहरू चाहिँ त्यही हाम्रो पूर्वयोग्यता परीक्षा पास गरे पछाडि मात्रै दिन पाइन्छ भनेर उनीहरूले एक्सेप्ट गरिसकेका भएर अब उनीहरूको सेकेन्ड पेपरको सिलेबस के गर्छन् अहिलेसम्म त्यो फिक्स भएको छैन। अब राष्ट्र ब्याङ्क पनि सङ्गठित संस्था भएको भएर अहिलेसम्मको अनुसार त्यहाँ लागू हुन्छ भन्ने नै कुरा हो। अब राष्ट्र ब्याङ्कले यो बारेमा उसले आफै नोटिस चाहिँ कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्क जस्तो ननिकाल्या भएको भएर यही सिलेबस लागू हुन्छ अथवा चेन्ज हुन्छ भन्ने, अब चेन्ज भयो भने त्यस्तो ड्रास्टिक चेन्ज हुँदैन, केही कुराहरू थपघट गर्ने नै हो, मेन चाहिँ यिनै कुराहरू हुन्छन्। अनि अब नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक स्वरूप, यो अर्गनाइजेसनल स्ट्रक्चर के छ नेपालको, फङ्सन ड्युटी, यहाँबाट प्रायः एउटा क्वेसन आइरहेको छ, राष्ट्र ब्याङ्कले गर्न नहुने कामहरू के हुन्, राष्ट्र ब्याङ्कले पर्फर्म गर्ने मेजर कामहरू के हुन्, यस्तो टाइपको क्वेसन्सहरू आइरहेको छ। सङ्गठनको संरचना भन्दा पनि त्यो टाइपको बढी क्वेसन आउँछ। अनि नेपालका ब्याङ्क तथा वित्तीय संस्था, अब यो क ख ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था घ वर्गका छन्, कुनै न कुनै एउटाको आउन सक्छ, फङ्सन ड्युटी राइट के हो भनेर प्रायः आइरहेको छ। यहाँ चाहिँ ठ्याक्कै तपाईँहरूले टु the point कुराहरू जान्यो भने त्यति गाह्रो चाहिँ पार्ट यसमा हुँदैन, त्यसरी जानु पर्यो। अनि अब यो ब्याङ्किङ सर्भिसहरू deposit, credit, LC, bank guarantee, SWIFT छ होइन, ABBS, cheque clearing, remittance, foreign exchange, यो चाहिँ नेपालका ब्याङ्क तथा वित्तीय संस्थाले कस्ता कस्ता खालका सेवा प्रवाह गर्छन्, कस्ता कस्ता खालका सेवा सम्पन्न गर्छन्, त्यो सेवा सम्पन्न गर्ने ओभरअल मेकानिजम के छ होइन, त्यसका लागि नेपालमा कस्तो खालको व्यवस्था छ, त्यसमा राष्ट्र ब्याङ्कको भूमिका के हुन्छ, ती ब्याङ्कले के गर्छन् भन्ने कुरा लगायतका पार्टहरू तपाईँहरूले जान्नुपर्छ। यसको टेक्निकालिटी पनि जान्नुपर्छ र हाम्रोमा प्र्याक्टिस के छ र त्यसका थ्योरिटिकल बेसिस के छन् भन्ने कुराहरू जान्नुभयो भने तपाईँको प्रिपरेसन ओभरअलमा सजिलो हुन्छ। अनि एउटा प्राय सोधिराख्ने क्वेसन फाइनेन्सियल लिटरेसी र फाइनेन्सियल इन्क्लुजन, नेपालको समग्र फाइनेन्सियल सेक्टरको डेभलपमेन्टका लागि नभई नहुने एउटा मेन पिलरको रूपमा financial literacy, financial inclusion, financial एक्सेसलाई लिने गरिन्छ। नेपालमा यसको अवस्था के छ, यसलाई प्रवर्धन गर्न के गर्नु पर्ला, डिजिटली यसलाई कसरी एड्रेस हुँदै गरिएको छ, संसारमा कस्तो खालको प्र्याक्टिस छ र नेपालमा यसका लागि स्ट्राटेजीहरू के छन्, राष्ट्र ब्याङ्कले के गरिरहेको छ, बिएफआइएसको रोल के छ, के हुनुपर्छ, च्यालेन्जेस के छन्, कसरी ओभरकम गर्ने टाइपका कुराहरू यहाँबाट चाहिँ सोधिरहेको छ। अनि अर्को मनी मार्केट र क्यापिटल मार्केट, अब यो चाहिँ फाइनेन्सियल सिस्टमको एउटा मुख्य अङ्ग भने फाइनेन्सियल मार्केट हो है। यहाँ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू पनि कहीँ न कहीँ आउँछन्, फाइनेन्सियल इन्स्टिट्युसनहरू पनि आइसक्यो कहीँ न कहीँ भने अब फाइनेन्सियल मार्केट कुनै पनि देशको फाइनेन्सियल सिस्टमको एउटा मुख्य हिस्साको रूपमा फाइनेन्सियल मार्केट रहन्छ र त्यो फाइनेन्सियल मार्केटलाई हामीले मनी र क्यापिटल मार्केटमा डिभाइड गर्दाखेरि Money market, capital market as a part of financial market, how they are important for economy, what is current status of these two market in Nepalese context, and what are the provisions that are made by concerned authority, concerned agency, government of Nepal for enhancement of money market, capital market, and what possibilities are there in Nepalese economy regarding money market, capital market, and how they could be instrumental for transformation of our economy, our business sector, our production sector, our infrastructure sector. होइन, यी दुईटा बजारको अवस्था के छ, यी दुईटा बजार भनेका कस्ता बजार हुन्, यी दुईटा बजारको अर्थतन्त्रमा महत्त्व भूमिका के हुन्छ, यी दुईटा बजारलाई चाहिँ सुधार गर्न के गर्नु पर्ला, कसले के गरिराखेको छ, यस्ता टाइपका क्वेसन्सहरू। र सामान्यतया यो दुईटा बिचको भिन्नता के छ धेरै सोध्छ है फेरि राष्ट्र ब्याङ्कले चाहिँ। यो दुईटा बिचको डिफ्रेन्स के छ, यो दुईटामा कस्ता खालका समस्या छन्, यो दुईटाको रोल के छ इकोनोमीमा टाइपका क्वेसनहरू धेरै सोध्छ। यो पार्ट चाहिँ तपाईँहरूको ब्याङ्किङ पार्टबाट जान पाइयो। अब अर्को चाहिँ लेखाको पार्ट छ, बुक किपिङ अकाउन्टिङ। म यसमा खासै गइनँ। अब यो पार्ट चाहिँ अलिकति म फेमिलियर भएको भएर थोरै कुरा तपाईँहरूलाई भने, यो पार्टमा म गइनँ। यो चाहिँ तपाईँहरूले 30 नम्बरको छँदैछ, 7वटा टपिक छ। अब यो सम्बन्धित विषयको सरले भनिहाल्नुहुन्छ, म यसमा गएँ, ए सरी 13वटा टपिक छ है यसमा चाहिँ। अब यो म्याथमेटिक्सको पार्ट भइहाल्यो, यो चाहिँ अब अलि बढी फोकस गर्नुपर्ने, धेरै नम्बर आउने पार्ट म्याथमेटिक्स भएको भएर अब यसमा त तपाईँहरूले प्र्याक्टिस गर्नै पर्छ, कन्सेप्ट बुझ्दै प्र्याक्टिस गर्ने, त्यो पार्ट भइहाल्यो। र अर्को कम्प्युटरको पार्ट चाहिँ यो दुईवटा क्वेसन 10 मार्कको, यसरी पहिलो पेपर सकिन्छ भने। अब आयो मेरो पार्ट यहाँ मेन 40 नम्बरको इकोनोमिक्सको पार्ट छ। अब तपाईँहरूले यहाँ चाहिँ अब के चाहिन्छदेखि कुरा गर्छु म। कतिपय साथीहरूले इकोनोमिक्सको लागि +2 र ब्याचलरको किताब भएपछि पुग्छ भन्नुहुन्छ, त्यो एकदम ठिक कुरा हो, पुग्छ पनि। के पढ्ने, कसरी पढ्ने र उडानमा के पाउनुहुन्छ, हामीले के प्रोभाइड गर्छौँ भन्ने सम्म सबै तपाईँहरूसँग म अहिले सेयर गर्छु। र मेन चाहिँ म मेरो पार्ट यो पार्ट भएको भएर म यसमा कुनै एउटा टपिकमा पनि जान्छु, तपाईँहरूलाई अलिकति फेसिलिटेट गर्ने गराउँछु। र यहाँ चाहिँ 9वटा टपिक छ, नाममा चाहिँ 9वटा टपिक, यो म्याक्रो इकोनोमिक इन्डिकेटर्स भन्ने नै यो भित्र प्रोभाब्ली 12-13वटा इन्डिकेटरहरू छ। र प्रायः जसो क्वेसन चाहिँ तपाईँहरूलाई सोधिराख्ने भनेको एउटा यो वर्ल्ड ब्याङ्क, आइएमएफ यिनीहरूबाट एउटा क्वेसन प्राय 10चोटिको इक्जाम हेर्नुभयो भने 8चोटिसम्म यहाँबाट पर्छ है। अनि दुईवटा जति क्वेसन इन्डिकेटरबाट पर्छन्, दुईवटा जति क्वेसन इन्डिकेटरबाट परिराखेको हुन्छ। अनि त्यस पछाडि यो मोनिटरी फिस्कल पोलिसीबाट एउटा क्वेसन कन्फर्म सोध्छ जहिले पनि, मेनली मोनिटरी पोलिसीबाट सोध्छ। अनि यहाँ चाहिँ प्रायः जसो दुईवटा क्वेसन 10-10 नम्बरको 20 नम्बर भयो। अनि चारवटा क्वेसन 5-5 नम्बरको यसरी पनि सोध्ने चलन छ, तिनवटा 10-10 गरेर दुईवटा 5-5 नम्बरको सोध्ने पनि चलन छ। सो प्रायः जसो त्यसरी सोध्छ है। अब हाम्रो 9वटा टपिकमा सबैभन्दा पहिला कन्सेप्ट अफ इकोनोमिक्स, कहिलेकाहीँ यहाँबाट सोधिदिन्छ क्वेसन, 5 नम्बरको सोध्छ, धेरै सोध्दैन। यो पहिलो पार्टबाट सोध्यो भने माइक्रो म्याक्रोको फन्डामेन्टल कुराहरू बुझ्नुभयो भने सजिलो हुन्छ। यहाँबाट माइक्रो इकोनोमिक्स के हो, यो किन चाहिन्छ, यसको महत्त्व के छ, यसका डिफ्रेन्ट टाइप्सहरू के छन्, यसको सब्जेक्ट म्याटर के छ, अनि यसका डेफिनेसन्सहरू के छन् भन्ने कुरा चाहिँ यहाँ जान्नुपर्छ। र यसका मेजर भेराबल्सहरू के छन्, मेजर इन्डिकेटर्सहरू के छन् भन्ने पनि जान्नुपर्छ। र सेम कुरा macro economics, why macro economics is important, its uses, subject matter of macro economics, major definitions, major macro indicators. अनि यो दुईटा बिचको भिन्नता पनि सोधिदिन्छ कहिलेकाहीँ सामान्य 5 नम्बरमा, सूक्ष्म र बृहत अर्थशास्त्र बिचका मुख्य भिन्नताहरू लेख्नुहोस् भनेर पनि सोधिदिन्छ। र यो दुईटा बिचको अन्तर सम्बन्ध के छ त समग्र अर्थतन्त्रको विश्लेषणका लागि, how micro and macro are interconnected with each other, that could be another possible question for 5 marks. So यसमा बेसिक कुरा तपाईँहरूले अब हेर्नुहोस्, यो टपिकको लागि चाहिँ ब्याचलर फर्स्ट इयरको माइक्रो इकोनोमिक्सको पहिलो च्याप्टर र ब्याचलर सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्सको पहिलो च्याप्टर, त्यति दुईवटा च्याप्टर पढ्नु हो भने यसका लागि कुनै पनि किताब पनि किन्नु पर्दैन, कुनै क्लास पनि लिनु पर्दैन। ल म यति डिक्लेयर गरिदिन्छु। तर यसका लागि बिबिएस फर्स्ट इयर अथवा माइक्रो इकोनोमिक्स भनौँ न, ब्याचलर लेभलको माइक्रो इकोनोमिक्सको फर्स्ट च्याप्टर र ब्याचलर लेभलको म्याक्रो इकोनोमिक्सको फर्स्ट च्याप्टर पढ्नु हो भने यसका लागि इनफ कन्टेन्ट भेटिन्छ। तर विद्यार्थीले पढ्नु हुँदैन र पो समस्या हुन्छ है। त्यसैले हामी काम लाग्छौँ, त्यस पछाडि इन्स्टिट्युटहरू काम लाग्छन्, पढ्नुहुन्न, पढ्नलाई चाहिँ यति सोर्स छ यसको र त्यति कुरा पढ्दा पुग्छ है त यो पार्टबाट। अनि अर्को फ्यासेट्स अफ नेप्लिज इकोनोमी भन्ने छ दोस्रो टपिक। अब यसलाई चाहिँ नेपालीमा नेपालको अर्थतन्त्रका आयामहरू, नेपालको अर्थतन्त्रका पक्षहरू, नेपालको अर्थतन्त्रका विभिन्न अवयवहरू भनेर भन्छौँ, different dimensions of Nepalese economy. अब यसलाई दुईटा तरिकाले बुझ्ने। पहिला नेप्लिज इकोनोमी मात्र होइन, ग्लोबल इकोनोमीका डाइमेन्सन के हुन्छन् भनेर बुझ्नुपर्छ तपाईँहरूले। So what are the dimensions of Global economy, economy of each and every nation. संसारमा जति देश छन् प्रत्येक देशको अर्थतन्त्र हुन्छ, प्रत्येक देशको आफ्नो आफ्नो अर्थतन्त्र हुन्छ र प्रत्येक देशको अर्थतन्त्र कुन कुन क्षेत्रहरू मिलेर बनेको छ, कस्ता कस्ता आयामहरू मिलेर बनेको छ र त्यो अर्थतन्त्रको ओभरअल फङ्सनिङ कस्तो खालको हुँदैछ भन्ने कुरालाई हेर्नुपर्छ यसमा। त्यसैले how economy is composed of and how is the performance of all those sectors of the economy, what are the existing strength, weaknesses, existing scenario, how such economy can be assessed. कुनै पनि मुलुकको अर्थतन्त्र कसरी बनेको छ, त्यो अर्थतन्त्रको संरचना कस्तो खालको छ, त्यो अर्थतन्त्रको कार्य सम्पादनको स्थिति के छ, त्यो अर्थतन्त्रलाई विश्लेषण गर्न कुन कुन कुरा हेर्नुपर्छ, कस्ता कस्ता सूचक हेर्नुपर्छ, ती सूचकको मेजरमेन्ट कसरी गर्ने लगायतका सबै कुरा कहाँ पर्छन्? फेसेट्स अफ इकोनोमीमा पर्छन्। र त्यही कुरा अब नेपालमा जोड्नुहोस्, नेपालको अर्थतन्त्रको बनावट कस्तो छ, नेपालको अर्थतन्त्रको संरचना कस्तो खालको छ, नेपालको अर्थतन्त्रका आयामहरू के के छन्, ती आयामहरूको ओभरअल कार्य सम्पादन कस्तो खालको छ, ती कार्य सम्पादनलाई हेर्ने चाहिँ सूचकहरू के के हुन्, कुन कुन सूचक हेर्नुपर्छ, ती सूचकहरूलाई कसरी मापन गर्न सकिन्छ, ती सूचकका आधारमा अहिलेको अवस्था के छ, त्यस पछाडि हाम्रो नेपालको अर्थतन्त्रका स्ट्रेन्थ के छन्, विकनेस के छन्, पोसिबिलिटी के छन्, चुनौती के छन्, सबै कुरा फेसेट्स अफ नेप्लिज इकोनोमी भन्ने पार्टमा हामीले डिस्कस गर्न सक्छौँ है। यो भित्र चाहिँ तपाईँहरूलाई स्पेसिफिक कुनै एउटा क्वेसन पनि सोध्न पाइयो, जस्तै पर्यटन क्षेत्र पनि नेपालको फेसेट्सभित्र पर्छ, वित्तीय क्षेत्र पनि यो भित्र पर्छ, वैदेशिक व्यापारको क्षेत्र पनि पर्छ, भुक्तानी सन्तुलन पनि पर्छ, विदेशी विनिमय क्षेत्र पनि पर्छ, प्लस हाम्रो उपभोगको क्षेत्र पनि पर्छ। यी अब कतिपय एक्टिभिटी कतिपय क्षेत्र भन्न पाइयो। कृषि क्षेत्र पनि पर्यो, पर्यटन पर्यो, उद्योग पर्यो। कृषि क्षेत्रमा कस्ता समस्या छन्, यसलाई सुधार गर्न के गर्नु पर्ला भन्नेसम्म क्वेसन जान पाइन्छ, अलि भित्रै गएर सोध्ने हो भने। र नेपालको समग्र अर्थतन्त्रको मुख्य सूचकका आधारमा अहिलेको अवस्था के छ त्यसलाई उल्लेख गर्नुहोस् भन्ने पनि यहाँबाट क्वेसन आउन पायो। So it includes question from general to specific which are related to structure of Nepalese economy, composition of Nepalese economy and its performance है। रेकर्डेड भिडियो अभाइलेबल हुन्छ भाइ, अब यहाँले कसले सोध्दै हुनुहुन्छ। सो यो फेसेट्समा ती कुराहरूमा हामी जान्छौँ र त्यस पछाडि आउँछ म्याक्रो इकोनोमिक इन्डिकेटर्स। अब यो म्याक्रो इकोनोमिक इन्डिकेटर के होबाट हामी स्टार्ट गर्छौँ पढ्दाखेरि, बृहत आर्थिक सूचक के हुन् र यिनी किन चाहिन्छन् र प्रमुख बृहत आर्थिक सूचक के छन् भन्ने कुरा सिलेबसले आफै भने भएर हामी वान बाई वान प्रत्येक सूचकका थ्योरिटिकल कुरा, प्रत्येक सूचकको नेपालको डेटा के छ र त्यो रिलेटेड सबै कुरा हामी पढ्छौँ क्लासमा मजाले है त। सबभन्दा धेरै टाइम यसमै जान्छ। सो हामी क्लासमा चाहिँ के पढ्छौँ भन्दा जस्तो जिडिपी के हो, जिडिपीका सैद्धान्तिक कुरादेखि लिएर व्यवहारिक रूपमा नेपालमा जिडिपी कस्तो छ, कसरी मापन हुन्छ, कमजोरी के छन्, जिडिपी सबै थोक हो त, जिडिपीले नै सबै चिज देखाउने हो त भन्नेसम्म हामी डिस्कस गर्छौँ। त्यस्तै जिएनपी, एसडिआई हुँदै हुँदै हामी per capita income, investment, consumption, saving, inflation, public debt, foreign trade, remittance, BOP, price index र फरेन एक्सचेन्जसम्म we observe each and every indicator with their theoretical foundation, existing scenario in Nepal and how Nepal can do better in terms of these indicator. यो तरिकाले हामी जान्छौँ। प्रत्येक सूचकको थ्योरिटिकल कुरा डिटेल डिस्कसन गर्छौँ, त्यस पछाडि नेपालमा त्यसको अवस्था के छ र त्यसलाई सुधार गर्न, त्यसलाई चाहिँ प्रवर्धन गर्न के गर्नुपर्छ भन्नेसम्म हामी सबै कुरा जान्छौँ है। सङ्गठित संस्थाको फर्म कसरी भर्ने हो भन्ने कुरो चाहिँ अहिले पछि सुशान्त सरले भनिदिनुहुन्छ ल त्यो कुराहरू है, अहिले सुशान्त सरले भनिदिनुहुन्छ। नोट छ भने नोटहरू पढ्दा हुन्छ, डेटाहरू अपडेट गर्ने है, नोटहरूले काम गर्छ। मैले नै दिएको यदि नोट तपाईँहरूसँग छ भने हेर्दा हुन्छ। यो पुष्कर अधिकारी भाइलाई मैले 3 चोटि भनिसकेँ, रेकर्डेड भिडियो अभाइलेबल हुन्छ, don't send the same message again and again है भाइ। त्यही म्यासेज तपाईँले 11 चोटि पठाइसक्नु भएको छ, रेकर्डेड भिडियो अभाइलेबल हुन्छ मजाले है। जुन जुन नोटहरू हामीले पढाउने मान्छेले जुन जुन नोटहरू अभाइलेबल गराएको छ नोट पनि पाइन्छ, सबै पाइँदैन नोट फेरि। जस्तो पर्सनली मैले चाहिँ प्रायः जसो लेखाएरै पढाउँछु सबै कुरा दुइटै भाषामा, दुइटै भाषा क्लास प्रायः सँगै हुन्छ उडानमा चाहिँ, अनि लेखाएरै पढाउँछु। अनि कुनै कुरा लेखाएन नोटहरू दिए भने चाहिँ त्यो नोटहरू पनि अभाइलेबल हुन्छ र प्रत्येक क्लासको रेकर्डिङ अभाइलेबल हुन्छ है त, अनलाइन क्लासको रेकर्डिङ पनि अभाइलेबल हुन्छ। होइन, यस्तो हो, नोटहरू पहिलाको नयाँ थ्योरिटिकल कुरा त्यही नै हुन्छन्, अब अलिकति विषयवस्तु केही थप घट भन्ने कुरा त भइहाल्छ।
अनि डेटाहरू नयाँ हुन्छ, नीति नियमहरू के छन्, व्यवस्थाहरू नयाँ आउँछन्, ती कुरा चाहिँ अपडेट हुनुभयो भने पुरानो नोटले पनि काम गर्छ है। नराम्रो राम्रो भाषाले फरक पार्दैन। ल म अहिले लास्टमा भन्छु, ल यता हो। त्यसैले यो म्याक्रो इकोनोमिक इन्डिकेटरमा योबाट हामी जान्छौँ। अब त्यस पछाडि आयो सबैभन्दा favourite topic monetary and fiscal policy होइन त, मौद्रिक र वित्त नीति। अब यो दुईटा नीतिका सबै कुराहरू हेर्नुपर्छ, थ्योरिटिकल कुरा प्लस चालु नीतिहरूका विभिन्न व्यवस्थाहरू, त्यो नीतिका सबल दुर्बल पक्षहरू, त्यो नीतिले विभिन्न आयामहरूमा कस्ता खालका प्रोभिजनहरू मेन्सन गरेको छ, ती सबै कुरा हेर्नुपर्छ। र यो दुइटाको इन्टररिलेसनसम्म हामीलाई अफिसर लेभलसम्मै चाहिने गरी हामी यसमै डिस्कस गर्छौँ। लगभग धेरै जसो कुराहरू आउँछन्, मेजोरिटी कुराहरू आउँछन् होइन, तपाईँहरूले त्यो पाउनुहुन्छ सबै यहाँबाट। र अब हेर्नुहोस्, यो फेसेट्स अफ नेप्लिज इकोनोमीको लागि कलेजतिरको किताबहरूले खासै त्यति काम गर्दैन है, कामै नगर्ने होइन, 11 क्लासको इकोनोमिक्सदेखि काम लाग्छ फेरि तपाईँहरूले हेर्न जान्नुभयो भने चाहिँ, नत्र ठ्याक्कै यही टपिक खोज्नु हो भने सबै कुरा भेटिन्न। र यो म्याक्रो इकोनोमिक इन्डिकेटरका लागि थ्योरिटिकल कुरा जुन सैद्धान्तिक कुरा जान्नुपर्ने छ, त्यो सैद्धान्तिक कुरा चाहिँ यी टपिक भएको 11को इकोनोमिक्स भए पनि हुन्छ, 12को इकोनोमिक्स भए पनि हुन्छ, र स्पेसली बिबिएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्समा एउटा च्याप्टरै छ म्याक्रो इकोनोमिक इन्डिकेटर भनेर, त्यसले अलि बढी फोकस सपोर्ट गर्छ तपाईँहरूलाई। तर थ्योरिटिकल कुराको लागि नेपालमा के छ, डेटाहरू के छन्, प्लस के गर्नु पर्ला भन्ने कुरा चाहिँ अब यसका लागि ठ्याक्कै कलेजको टेक्स्ट बुकहरूमा नहुन सक्छ। अरू थ्योरिटिकल कुराको लागि त सबैभन्दा बेस्ट भनेको कलेजको टेक्स्ट बुकहरू हो। म प्रत्येक टपिकको तपाईँहरूलाई के पढ्ने भन्ने पनि भन्दैछु है। मैले इकोनोमिक्सको पार्ट पढाउँछु, मैले पढाउने भने इकोनोमिक्सको पार्ट है। मैले इकोनोमिक्सको यो 40 मार्क्सको पढाउँछु, माथि मनी क्यापिटल मार्केट पनि पढाउँछु होइन। यो 7 दिनको चाहिँ ओभरअल क्लास हो। अब तपाईँहरू इनरोल स्टुडेन्ट अहिले चाहिँ यो ओरिएन्टेसन जस्तै भनौँ न, पछि रेगुलर क्लास भइहाल्छ। इङ्ग्लिसमा आएको छैन, अझै लाग्छ 20-25 दिन है। ल अब मोनिटरी फिस्कल पोलिसी, अब यो दुईटाको लागि पनि हेर्नुहोस् है त, यो दुईटा मोनिटरी फिस्कल पोलिसीको लागि पनि थ्योरिटिकल कुरा मजाले बुझ्नलाई ब्याचलरका बुकहरूले सहयोग गर्छ तपाईँहरूलाई है। अनि अर्को च्यालेन्जेस अफ इकोनोमिक डेभलपमेन्ट, यहाँबाट पनि क्वेसन सोधिरहेको छ ल, नेपालमा आर्थिक विकासका चुनौती के छन्, यसलाई सम्बोधन गर्न के गर्नु पर्ला, आर्थिक विकासका सूचक के छन्, आर्थिक विकासको मापन कसरी हुन्छ, वृद्धि र विकास बीचका भिन्नता के हुन्छन्, यस्तो खालको क्वेसन सोध्छ यहाँबाट है त। मेन 4-5 वटा कुरा हेर्नुपर्छ। What is development, what is growth, how growth and development are differentiated with each other, that is one major question that you cannot forget from this topic. And second one is, what is the current status of development, how development is measured, how we can measure development or how a country can measure development, and what are the major indicators through which country can observe status of development. That is the second question that you need to address. And third one is, what are the challenges of economic development in Nepal and how those challenges can be addressed. यसरी पनि सोध्छ। र अलिकति यसलाई नयाँ तरिकाले सोध्न पर्यो भने चाहिँ अब विकास त आर्थिक विकास मात्र नभएर विकासका मल्टिपल डाइमेन्सन छन्। हेर्नुहोस्, अहिले त अब हरित विकास भन्ने छ, ग्रिन डेभलपमेन्ट भन्ने छ, समावेशी विकास छ, इन्क्लुसिभ डेभलपमेन्ट भन्ने छ होइन, डिजिटल विकास भन्ने छ, डिजिटल डेभलपमेन्टको कुरा भइहाल्यो होइन, जेन्डर रेस्पोन्सिभ डेभलपमेन्टको कुरा जोड्न सकिन्छ होइन, क्लाइमेट चेन्ज रेजिलिएन्ट डेभलपमेन्टको कुरा जोड्न सकिन्छ। त्यति धेरै डेप्थमा चाहिँ असिस्टेन्टमा जान्न, तर अलिकति यो विकास पढिरहँदाखेरि विकासका नवीनतम आयामहरू के छन्, नयाँ नयाँ कुरा संसार विकासको परिप्रेक्ष्यमा संसार कता गइरहेको छ र नेपालमा त्यसका लागि हाम्रा नीतिहरूले हामीले के गर्नुपर्ने छ भन्ने कुरा अलिकति तपाईँहरूले इभन असिस्टेन्ट लेभल पढ्दाखेरि पनि यो पर्सपेक्टिभबाट सोच्नुभयो भने अलिकति प्रिपरेसनको डेप्थ बढ्छ भन्ने हो। तर त्यो that is not compulsory है। मैले अहिले भर्खर भनेका डेभलपमेन्टका नयाँ डाइमेन्सनहरू यसमा त्यति कम्पलसरी चाहिँ छैनन्, तर नर्मली नेपालमा आर्थिक विकास चाहिँ किन कमजोर छ, यसलाई बढाउन के गर्नु पर्ला भन्ने कुरा चाहिँ अलिक बढी इम्पोर्टेन्ट यहाँबाट सोधिरहेको छ त्यो चाहिँ है त। अब अर्को प्लानिङ र इकोनोमिक डेभलपमेन्ट, योजना र आर्थिक विकास। अब हाम्रो सौर योजना अहिले चलिरहेको छ, योजनाबद्ध विकासले कसरी विकास हासिल गर्छ भन्ने सामान्य question, how economic planning is important for development, explain its role for promotion of development, सामान्य क्वेसन यस्तो पनि आउन सक्छ। प्लस नेपालमा आर्थिक योजनाहरूले के के कुरामा चाहिँ सहयोग गरेका छन्, के के कुरा प्राप्त गर्न सकेनन्, किन प्राप्त गरेनन्, के कुरामा ध्यान दिनु पर्ला, अहिलेको प्लानले के व्यवस्था गरेको छ, के चाहिँ गर्न सकेका छैन टाइपका क्वेसनहरू पनि अलिकति त्यो थोरै सोच्नुपर्ने क्वेसन पनि हुन पाइयो। प्राय यहाँबाट सोधेको चाहिँ छैन क्वेसन, प्रायः जसो सोधेको छैन। आर्थिक विकास यो चुनौतीबाट चाहिँ प्राय हाल्छ भने इकोनोमिक प्लानबाट त्यति होइन, तर कहिलेकाहीँ सामान्य क्वेसन चाहिँ चालु आर्थिक योजनाका उद्देश्य, रणनीति, लक्ष्यहरू लेख भनेर पनि क्वेसन सोधिन सक्छ। सिधा 5 नम्बरमा टु the point. आज एनबिएल अफिसरमा वाणिज्य नीतिका उद्देश्य र रणनीति लेख भनेर जस्ट लिस्ट आउट गरे पुग्थ्यो। बारम्बार क्लासमा घोक्नुस्यो घोक्नुस्यो भनिराख्यो हो त मैले भन्नै पर्दैन, जेनरली तपाईँहरूले बुझि पनि हाल्नुहुन्छ है, त्यसरी पनि जान पाइन्छ। एनआरबी अफिसरको पनि मैले नै पढाउँछु उडानमा। यो सबै भिडियो तपाईँहरूलाई एप्लिकेसनमा आउँछ। सिलेबस चेन्ज हुने नहुने चाहिँ मलाई थाहा भएन है। अनि अरू government budget its type and importance. अब यहाँ हेर्नु त ठ्याक्कै तिनवटा मात्रै टपिक भनेको छ, तर बजेटको समग्र प्रणाली नै बुझ्नुपर्छ। सरकारको बजेट के हो, बजेटका प्रकार के हुन्छन्, बजेट किन महत्त्वपूर्ण हुन्छ होइन, बजेट फर्मुलेसन कसरी हुन्छ, बजेटरी सिस्टम के हो, नेपालमा बजेटरी सिस्टमका स्ट्रेन्थ विकनेस के छन्, नेपालमा ओभरअल बजेटरी पर्फर्मेन्स के छ, हाम्रो क्यापिटल बजेटको एक्जिस्टिङ सिनारियो के छ, किन क्यापिटल बजेटको पर्फर्मेन्स बेटर हुन सकेको छैन नेपालमा, के गर्नु पर्ला टाइपका क्वेसन्सहरू यहाँबाट इम्पोर्टेन्ट हुन्छन्। त्यसैले त्यो पाटो जानुपर्छ। र अर्को फाइनेन्सियल सेक्टर रिफर्म पनि सोधिरहेको छ है। यो कहीँ न कहीँ वर्षभरिमा इक्जाम दिँदाखेरि असिस्टेन्ट अफिसर मजाले सोध्ने क्वेसन हो। वित्तीय क्षेत्र सुधार के हो, नेपालमा वित्तीय क्षेत्र सुधार किन गर्नु परेको हो, कुन कुन चरणमा के के काम गरौँ र यसका ओभरअल आउटकमहरू के भए, के चाहिँ उपलब्धि भए, अबका दिनमा कहाँ जानुपर्छ वित्तीय क्षेत्र सुधार कार्यक्रम, यस्ता टाइपका सोध्न सक्छ। र नेपालको वित्तीय क्षेत्र सुधारका लागि अहिले चलिरहेका नीतिहरूमा के व्यवस्था गरिएको छ त, बजेटमा कस्तो खालको व्यवस्था गरिएको छ, मोनिटरी पोलिसीमा कस्तो खालको व्यवस्था गरिएको छ, अनि योजनामा कस्तो खालको व्यवस्था गरिएको छ, र अबका दिनमा नेपालको वित्तीय क्षेत्रमा कस्ता खालका सुधार ल्याउनुपर्छ भन्ने सम्मका क्वेसन चाहिँ अलिकति हाई लेभल क्वेसन चाहिँ थोरै भनौँ न, धेरै त होइनन्, त्यस्तोसम्म सोध्छ। नर्मली नेपालमा वित्तीय क्षेत्र सुधारका चरणहरू के हुन्, उपलब्धि के हुन्, किन महत्त्वपूर्ण छ, यसको उद्देश्य के हुन्छ, यसका स्टेपहरू अहिलेसम्म के भयो भन्ने चाहिँ अलिकति सोधिराख्ने क्वेसन हो। र अर्को अब world bank, ADB, AIB, IM, अलिकति आइएमएफ बढी सोध्छ, किनभने सेन्ट्रल ब्याङ्कहरूसँग रिलेटेड इन्स्टिट्युसन भने आइएमएफ हो। अनि यो वर्ल्ड ब्याङ्क चाहिँ ग्रोथ र डेभलपमेन्टका लागि सहयोग गर्ने संस्था वर्ल्ड ब्याङ्क हो। यो भित्र पनि विभिन्न सङ्गठनहरू छन्, विभिन्न अर्गनाइजेसन छन्, ती स्पेसिफिक भएर पनि क्वेसन सोध्न पायो। अब एडिबी त नेपालको लागि सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण डेभलपमेन्ट पार्टनर हो। हाम्रो वैदेशिक ऋणको झन्डै 50% एडिबीले लोन दिएको छ हामीलाई होइन। त्यसैले एडिबी चाहिँ इम्पोर्टेन्ट हाम्रो लागि। यो कुन कुन क्षेत्रमा सहयोग गर्छदेखि लिएर नेपालको विकासको लागि कसरी महत्त्वपूर्ण छ भन्नेसम्म जोड्न पाइन्छ। अब आइएमएफले चाहिँ मेनली स्टेबिलिटीको लागि काम गर्छ। नेपालमा चाहिँ कस्ता कस्ता खालका यसले सल्लाह सुझाव दिएको छ, कुन कुन माध्यमबाट यसले सहयोग गर्छ, कस्ता कस्ता सहयोग गरेको छ र नेपाललाई चाहिँ यसले कसरी असिस्ट गर्छ, ती असिस्टेन्सहरू हामीले चाहिँ काम गर्न सकेका छौँ कि छैनौँ, किन सकेनौँ, के गर्नु पर्ला टाइपका क्वेसन्सहरूसम्म र नर्मली भूमिका के हुन्छ भन्नेसम्म क्वेसन चाहिँ यहाँबाट सोधिराखेको हुन्छ है, त्यस्ता कुराहरू सोध्छ। ओके, ल यसरी हाम्रो इकोनोमिक्सको पार्ट सकिन्छ र अब अर्को म्यानेजमेन्टको पार्ट छँदैछ, अर्को ब्याङ्किङ लहरू भइहाल्यो। यति चाहिँ तपाईँहरूले पढ्नुपर्छ है। ल मैले यति भने, अब थोरै म खालि एउटा टपिक धेरै मिनट होइन, थोरै चाहिँ तपाईँहरूलाई सहयोग गर्छु। अलिकति यसमा म केही कुरा गर्छु, पर्खनुहोस् है त एकैछिन। म यहाँ बोर्ड खोज्छु, कता छ बोर्ड। ल अब एक दुईवटा कुराहरू है त, के के खोज्ने हो त तपाईँहरूले भन्ने कुरा। अब यो प्रिपरेसन त गर्नु पर्यो, भाषा पनि समस्या समस्या हुँदैछ होइन, प्रिपरेसन गर्नु पर्यो, तयारी गर्नु पर्यो, सुरुवात गर्न मन छ, सो how to start भन्ने कुरै थाहा छैन भने चाहिँ तपाईँहरूले पहिला सबैभन्दा पहिला भ्याकेन्सी आएको छैन, गर्नुपर्ने काम भनेको चाहिँ तपाईँहरूले अब म्याटर कलेक्सन गर्नु पर्यो। पहिला मेन्टल प्रिपरेसन त हुनै पर्यो होइन, मेन्टल प्रिपरेसन भएपछि म्याटर कलेक्सन, अब यो विषयहरू सामग्री सङ्कलन गर्नु पर्यो, सामग्री सङ्कलन गर्नै पर्यो। सामग्री सङ्कलन गर्दाखेरि चाहिँ text book of college चाहियो। अब कलेजका टेक्स्ट बुकमा म्यानेजमेन्टको चाहिन्छ है, एचआरएमको चाहिन्छ, इकोनोमिक्सको काम लाग्छ, यिनी कलेजका बुकहरू काम लाग्छन् है। अब म्याथमेटिक्स त स्कुल लेभलकै पनि काम लाग्छ, टेक्स्ट बुक कलेजमा खोज्नुहुन्छ है। अनि अर्को चाहिँ गभर्मेन्टको पोलिसिजहरू, गभर्मेन्ट पोलिसीहरू खोज्नुहुन्छ। मेनली चाहिँ तपाईँहरूलाई अरू धेरै खोज्नु पर्दैन, मोनिटरी पोलिसी र बजेट चाहिँ तपाईँसँग हुनैपर्छ। अनि अर्को चाहिँ प्लान पनि छ भने 16th plan राख्दा अझ बेटर, 16th plan होइन। अनि अरू चाहिँ रिपोर्ट्सहरू केही न केही आएको हुन्छन्, त्यो रिपोर्ट्सहरू हेर्नुपर्छ, गभर्मेन्टका पोलिसीहरू र प्लस पब्लिकेसनहरू गभर्मेन्टको, यो चाहिँ हुनु पर्यो तपाईँहरूसँग है। अनि अर्को यो ब्याङ्कहरूको, चारवटा सरकारी ब्याङ्कको एनिभर्सरी पब्लिकेसन हुन्छ, वार्षिकोत्सवमा प्रकाशन गर्ने, प्लस सेबोनको हुन्छ है। अब उता मन्त्रालयहरूका त थुप्रो छन्, तिनीहरू हेर्न सक्नुहुन्छ होइन। इन्सुरेन्स बोर्डको हुन्छ। अब यहाँबाट चाहिँ सिलेबससँग सम्बन्धित है आर्टिकल्स सबै हेर्ने होइन, आर्टिकल्स रिलेटेड टु सिलेबस, सिलेबससँग सम्बन्धित आर्टिकल्सहरू यहाँबाट हेर्नु पर्यो। अब यति भइसके पछाडि अर्को तपाईँहरूलाई चाहिन्छ एउटा ओल्ड is gold. अब सिलेबस त छँदैछ, मैले यहाँ लेखिनँ, ओल्ड is gold चाहियो। अब यो चाहिँ क्वेसन कलेक्सन हुन्छ, क्वेसन कलेक्सन चाहिन्छ नै। यो भयो भने कुन टपिकबाट कस्तो क्वेसन सोध्दो रहेछ भन्ने कुरा थाहा हुन्छ है। अनि त्यस पछाडि अब यो बजारका मार्केटका प्रिपरेसन बुक पनि हेर्न सक्नुहुन्छ, प्रिपरेसन बुकहरू पनि हेर्न सक्नुहुन्छ। अब यो चाहिँ आफ्नो सेल्फ डिसिजन हो, कुन किन्ने भन्दा छ्यापछ्याप्ती बुकहरू छन् होइन, सेल्फ डिसिजन बुक जुन किने पनि हुन्छ। अब यसो राम्रो खालको बुक हेर्नु पर्यो। अब यो अनलाइन क्लासहरू, institute preparation class and नोट्सहरू है त। यसलाई मैले किन लास्टमा राखेको भने तपाईँहरूसँग यो त पैसा तिर्नुपर्छ नि, त्यसको लागि यो दुइटाको लागि त पैसा तिर्नुपर्छ, यो दुइटालाई त पैसा पर्छ। त्यसैले पैसै नपर्ने चिजहरू त यिनीहरू तपाईँले अलरेडी किनिसक्नु भएको छ, कलेजमै छ, यो त डाउनलोड गर्न पाइन्छ, पब्लिकली अब अभाइलेबल छ, यो पनि पब्लिकली अभाइलेबल छ। अब यो 400-500 रुपियाँ 2 प्लेट मोमो हो, यसका लागि धेरै टाउको देखाउनु पर्दैन। अब अलिकति हजारौँ पैसा चाहिने भने चाहिँ यी दुईवटा कुराको लागि भएको भएर यहाँसम्म पुग्ने कि नपुग्ने भन्ने कुरा तपाईँको पढाइमा भर पर्छ, तपाईँको मेहनतमा भर पर्छ। त्यसैले यी कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँहरूको म्याटर कलेक्सन गर्ने स्रोतहरू भयो यिनीहरू है। के चाहिँ कलेक्सन गर्ने त भन्दा दोस्रोमा what to collect, के चाहिँ हो त कलेक्ट गर्ने? What to collect भन्दा syllabus based content, syllabus based पाठ्यक्रममा आधारित विषयवस्तु, सिलेबस बेस्ड कन्टेन्ट कलेक्सन गर्ने। अनि त्यस पछाडि यो तपाईँले यसलाई चाहिँ लेख्दै जाने, लेख्ने, सम्झिने, अनि त्यस पछाडि क्वेसन एन्ड आन्सर बेसिसमा जानुपर्छ, क्वेसन एन्ड आन्सरमा जानुपर्छ त्यस पछाडि है। अब अरू सपोर्टिभ चाहिँ के हुनसक्छ त? सपोर्टिभ भन्दाखेरि अब तपाईँहरूले चाहिँ नोटहरू बनाउन सक्नु पर्यो। नोट दुई थरीको, एउटा कम्प्रिहेन्सिभ नोट बनाउनुहोस्, अहिले टाइम छ है, अहिले यो टाइम कम्प्रिहेन्सिभ नोट बनाउनुहोस्, कम्प्रिहेन्सिभ नोट बनाउनुहोस्। अर्को चाहिँ एउटा सर्ट नोट बनाउनु पर्यो। अनि अर्को यसमा थप्न मन लाग्यो भने क्वेसन एन्ड आन्सर बेसिसको पनि नोट बनाउनुहोस्। यति भयो। र तपाईँले चाहिँ पास्ट क्वेसनहरू सबै सोल्युसन गर्नुभयो भने, अब फर्स्ट पेपर पास गर्नुभयो भने बल्ल लिखितमा यति कुराले तपाईँहरूलाई धेरै सपोर्ट गर्छ। यसरी जाने हो। र उडानबाट के पाउनुहुन्छ त? वाइ उडान, उडानबाट के पाउनुहुन्छ भन्ने हिसाबमा चाहिँ अब एउटा सबै टिचरहरू आफ्नो आफ्नो विषयमा राम्रै गरिराख्नु भएको सरहरू हुनुहुन्छ, त्यसैले चाहिँ एक्सपर्टाइज सब्जेक्ट म्याटर पाउनुहुन्छ है त। यो चाहिँ एक्सपर्टाइज सब्जेक्ट म्याटर पाउनुहुन्छ। जुन जुन टपिक तपाईँहरूले पढ्नुहुन्छ सिलेबस अनुसारका सबै विषयमा आफ्ना आफ्ना सम्बन्धित विषयका सरहरूले आफ्नो विज्ञता अनुसारका तपाईँहरूलाई एक्सलेन्ट सब्जेक्ट म्याटर दिनुहुन्छ, इफिसियन्ट सब्जेक्ट म्याटर दिनुहुन्छ है। अनि अर्को चाहिँ क्वालिटी क्लास पाउनुहुन्छ, क्वालिटी क्लास पाउनुहुन्छ है। दुई चारजना हाँस्ने साथीहरूलाई नि यस्तो भइहाल्छ नि, समस्या भएन। पढ्ने साथीहरूलाई सोध्नुहोस्, क्वालिटी क्लास पाउनुहुन्छ। अनि त्यस पछाडि 24/7 रेकर्डेड अभाइलेबल हुन्छ, रेकर्डेड क्लासहरू पाउनुहुन्छ। अनि त्यस पछाडि क्वेसन एन्सर नोट पनि सायद पाइन्छ, त्यो शनिबारको क्वेसनहरूको प्रत्येकको एन्सर नोट पनि प्रोभाइड गरिराख्नु भएको छ जस्तो लाग्छ, क्वेसन एन्सर नोट पनि पाउनुहुन्छ तपाईँहरूले। अनि त्यस पछाडि प्रोभाब्ली फिडब्याकहरू पनि गराइराख्नुहुन्छ, फिडब्याकहरू पनि पाउनुहुन्छ। र यो अब अरू अरू स्किम्सहरू, अहिले एडिसनल स्किम्सहरू के के राख्नु भएको छ अहिले सुशान्त सरले भन्नुहुन्छ। यो चाहिँ मैले पढाउने साइडबाट भन्दाखेरि यति कुराहरू तपाईँहरूले नर्मली पाइहाल्नुहुन्छ। अब लाइभ क्लास त भइहाल्यो, रेकर्डेड क्लास इक्जाम हुन्जेलसम्म पढ्नु पाउनुहुन्छ मजाले। अब अहिले अरू अरू फिचर यसमा के के सरले एड गर्नुहुन्छ उहाँले अहिले भन्नुहुन्छ, त्यो पार्टमा म गइनँ है। यसरी जानु होला, यो पार्ट तपाईँहरूले यसरी पाउनुहुन्छ है। अब सरहरू सबै विषयको आफ्नो आफ्नो सरहरू हुनुहुन्छ। अब तपाईँहरूलाई विश्वास लाग्छ, पास रिजल्टहरू हेर्नुहोस् राम्रै गर्नुभएको छ, लगभग हरेक रिजल्टमा चाहिँ उडानको पोजिसन राम्रै छ। यदि तपाईँहरूलाई चाहिँ विश्वास छ, पढ्न रहर छ भने चाहिँ विचार गर्नुहोस्। आउनै पर्छ भन्ने त त्यो एकदम कम्पल्सन होइन। पढ्न मन छ, अलिकति ममा केही क्षमता छ र त्यसलाई अझ अलिकति पलिस गर्छु र म नाम निकाल्न सक्छु क्या हो भन्ने आत्मविश्वास छ भने त्यसलाई अलिकति असिस्ट गरिदिने काम हाम्रो हो। हामीसँगै पढेर मात्रै अथवा उडानसँगै पढेर मात्रै तपाईँले नाम निकाल्नुहुन्छ, अन्त पढ्नु हुँदैन भन्ने कुरै होइन। त्यसरी पढ्नु होला है। म खालि एउटा सानो टपिकमा गएँ ल, अरू म कहीँ गएन, यहाँ मेसेजमा एकछिनमा हेर्छु। म सानो टपिकमा गएँ, जस्तो यो फेसेट्स भन्छौँ नि हामी, फेसेट्स अफ नेप्लिज इकोनोमी। यो अब तपाईँले क्लास लिए पनि नलिए पनि आज जोइन हुनुभएको छ, केही चाहिँ सिक्नुहोस् न अलिकति होइन। यो अर्थतन्त्रका आयाम भन्छ यसलाई होइन। अब जस्तो यसमा मैले जस्ट के जोड्न खोजेको हो भने यो फेसेट्स अफ नेप्लिज इकोनोमी भन्ने टपिक हो। अब कुनै पनि देशको इकोनोमीलाई के के कुराले चाहिँ फर्म गरेको छ भन्ने कुराको स्टडी फेसेट्स हो। मैले योभन्दा पनि अलिकति अझ स्पेसिफिक टपिकमा गएँ यहीसँग related. So how we observe economy, how an economy can be observed है, अथवा what are the indicators that are required for an analysis of the economy. कुनै पनि अर्थतन्त्र विश्लेषण गर्नको निम्ति आवश्यक सूचकाङ्कहरू, सूचकहरू के के हुन्छन्। खालि म यो सामान्य एउटा है त, म यो धेरै टाइम अरू क्लास छ अहिले एकछिनमा, त्यसैले मैले यसमा तपाईँहरूलाई धेरै टाइम अब यस्तो खालको क्वेसन, अझ क्वेसन भन्दा एउटा इस्यु म तपाईँहरूसँग छलफल गर्दैछु। अब कुनै पनि देशको अर्थतन्त्र, यो यसलाई म थोरै भन्छु अनि यहाँबाट सजिलो हुन्छ। कुनै पनि देशको अर्थतन्त्र भन्ने बित्तिकै त्यो देशमा विभिन्न आर्थिक गतिविधिहरू कसरी सम्पन्न भएका छन् त्यसको अध्ययन, त्यसको प्रणालीलाई त्यसको अर्थतन्त्र भन्छौँ है। संसारका सबै देशको इकोनोमी छ र त्यो इकोनोमीलाई कसरी बुझ्ने त, how we define economy भन्दा it is a system of performing different types of socio economic activities with given economic ideology. कुनै पनि दिइएको आर्थिक विचारधारासहित कुनै पनि मुलुकका आर्थिक सामाजिक गतिविधिहरू सम्पन्नताको प्रणालीलाई अर्थतन्त्र भनिन्छ। अर्थतन्त्र सुनिया सुनियो भने नेपालको अर्थतन्त्र बलियो छ, कमजोर छ, अथवा फल्नु अर्थतन्त्र चाहिँ साह्रै राम्रो छ, हाम्रो कमजोर भयो भनेर सुनिराख्छौँ। So how we have to perceive an economy भन्दाखेरि the system of performing different types of economic activities with given ideology and thereby different entity of the economy are achieving their objectives. So such system is called economy. कुनै पनि मुलुकमा दिएको आर्थिक विचारधारा अन्तर्गत रही अर्थतन्त्रका आर्थिक गतिविधि सम्पन्नताको अध्ययनलाई, प्रणालीलाई अर्थतन्त्र भनिन्छ। र अर्थतन्त्रमा सहभागिता भए पश्चात, भए स्वरूप अथवा सहभागिता भए अनुसार अर्थतन्त्रका विभिन्न पक्षहरूले, जसमा घरायसी क्षेत्र पर्ला, व्यावसायिक क्षेत्र पर्ला, सरकार पर्ला, यिनीहरूले चाहिँ आफ्नो उद्देश्यहरू प्राप्त गर्छन् भन्ने सामान्य त्यो बुझाइ चाहिँ हुनु पर्यो। त्यसैले हामी अब यो पर्सपेक्टिभबाट बुझ्नुभयो भने नेपालको अर्थतन्त्रभन्दा पनि त्यही सिस्टमको कुरा गर्ने रहेछौँ, अमेरिकी अर्थतन्त्रभन्दा पनि त्यही सिस्टमको कुरा गर्ने रहेछौँ, जुन सिस्टमभित्र बसेर नेपालको अर्थतन्त्रका सहभागी अमेरिकी अर्थतन्त्रका सहभागीले कसरी आर्थिक गतिविधि सम्पन्न गर्छन्। अब त्यो आर्थिक गतिविधि सम्पन्न जति इफेक्टिभ भयो, जति भोल्युम बढ्दै गयो, जति प्रोडक्सन बढ्दै गयो, त्यति नै इकोनोमी सुधार हुने भयो। अब जति चाहिँ ती आर्थिक गतिविधि डिपेन्डेन्ट भए, जति ती आर्थिक गतिविधि देशभित्रका चाहिँ ओरिजिनेट कमजोर भए त्यति नै अर्थतन्त्र कमजोर हुन्छ। अब सामान्य भाषामा भन्दा नेपालको अर्थतन्त्र भने नेपालको आर्थिक विचारधारा, जस्तो हाम्रो समाजवाद उन्मुख आर्थिक विचारधारा छ नि त, सोसियलिजम ओरिएन्टेड इकोनोमी भनेको छौँ, मिश्रित आर्थिक विचारधारा भनेर बुझौँ न जेनरलाइज गर्दाखेरि। सो दिइएको आर्थिक विचारधारासहित नेपालको समग्र अर्थव्यवस्थामा आर्थिक गतिविधिहरू के कसरी सम्पन्न हुन्छन् सोको अध्ययन, सोको प्रस्तुतिलाई नै नेपालको अर्थतन्त्रले जनाउँदछ भन्न पाइयो। So economy of Nepal refers to the system in which different economic activities are performed under given economic ideology and thereby participants of Nepalese economy achieve or fulfill their respective objectives, such as household maximizes satisfaction, business sector maximizes profit, government maximizes social welfare भन्न सक्नुहुन्छ है। यसरी इकोनोमीलाई बुझ्ने र इकोनोमीको समग्र विश्लेषण भने हो नि त। अब हो यही इकोनोमीलाई विश्लेषण गर्नु छ भने यसलाई विभिन्न आयामहरूमा विभाजन गरेर त्यो आयामको कार्य सम्पादनसँग सम्बन्धित विभिन्न सूचकहरू हेर्नुपर्छ भन्न पाइयो। त्यसैले अर्थतन्त्र भन्ने बित्तिकै हामीले चाहिँ अब विश्लेषण, बनावट भन्ने कुरा छुट्टै हो, फेरि बनावट भने स्ट्रक्चर भन्ने हो, विश्लेषण भने एनालिसिस भयो। त्यसका लागि हामीले विभिन्न चारवटा डाइमेन्सनमा डिभाइड गर्छौँ। एउटा रियल सेक्टर भनेर है, एउटा रियल सेक्टर वास्तविक क्षेत्र भन्छौँ। अर्को चाहिँ पब्लिक फाइनेन्स सेक्टर, यसलाई सार्वजनिक वित्त क्षेत्र भन्छौँ। अर्को चाहिँ मोनेटरी एन्ड फाइनेन्सियल सेक्टर, यसलाई चाहिँ मौद्रिक तथा वित्तीय क्षेत्र भनेर भन्छौँ। अनि अर्को भनेको एक्सटर्नल सेक्टर भयो, यसलाई चाहिँ बाह्य क्षेत्र भन्छौँ। हो, अब कुनै पनि अर्थतन्त्रलाई विश्लेषण गर्नका निम्ति यसलाई विभिन्न चारवटा आयामहरूमा विभाजन गर्दै सोको कार्य सम्पादनसँग सम्बन्धित चरहरूको विश्लेषण गरिन्छ भन्न पाइयो है त। For analysis of any economy, different indicators which are related to performance of those dimensions are observed, assessed, and that can be presented below भनेर रियल सेक्टरका अथवा वास्तविक क्षेत्रको कार्य सम्पादन सम्बन्धी सूचक भनेर अब यहाँ के हेर्न सक्नुहुन्छ तपाईँले? जिडिपी हेर्न सक्नुहुन्छ, इकोनोमिक ग्रोथ रेट हेर्न सक्नुहुन्छ, पर क्यापिटा इन्कम हेर्न सक्नुहुन्छ है, कन्जप्सन सेभिङ इन्भेस्टमेन्ट हेर्न सक्नुहुन्छ, इन्फ्लेसन हेर्न सक्नुहुन्छ, पोभर्टी, अनइम्प्लोइमेन्ट र इनइक्वालिटी हेर्न सक्नुहुन्छ है। यसरी हेर्न पायो सेक्टरमा। अब यसमा अझ तपाईँहरूले चाहिँ industrial sector, agriculture sector, टुरिज्मको contribution के छ त जिडिपी भित्र गएर पनि हेर्न पाइयो। सो यसरी यी सूचकहरू हेरेर वास्तविक क्षेत्रले के गरिराखेको छ त भन्ने कुरा थाहा हुन्छ भने त्यस्तै पब्लिक फाइनेन्स सेक्टरभित्र यसको सम्पादन सम्बन्धी गभर्मेन्ट एक्सपेन्डिचर हुन्छ, गभर्मेन्ट रेभेन्यू हुन्छ, पब्लिक डेप्ट हुन्छ, फरेन ग्रान्ट्सहरू हुन्छन् होइन। अनि यो फिस्कल ट्रान्सफरहरू हेर्न सकिन्छ, सरकारी खर्च, सरकारी आम्दानी, सार्वजनिक ऋण, वैदेशिक अनुदान, वित्तीय हस्तान्तरण जुन हाम्रो फेडरलिजम रिलेटेड, यस्ता खालका सूचकहरू हामीले हेऱ्यौँ भने यो क्षेत्रको ओभरअल पर्फर्मेन्स के छ भन्ने थाहा हुन्छ। त्यस्तै मोनेटरी एन्ड फाइनेन्सियल सेक्टरको लागि मनी सप्लाई के छ हेर्न सकियो, एक्सचेन्ज रेट हेर्न, सरी इन्ट्रेस्ट रेट हेर्न सकियो, इन्ट्रेस्ट रेट, अनि क्रेडिट डिसबर्समेन्ट कर्जा वितरण कस्तो खालको छ हेर्न पाइयो है। त्यस पछाडि फाइनेन्सियल लिट्रेसी हेर्न पाइयो, फाइनेन्सियल एक्सेस हेर्न पाइयो, फाइनेन्सियल इन्क्लुजन हेर्न पाइयो। त्यस पछाडि हाम्रो money market and capital market status के छ यो हेर्न पाइयो। यो सबै मौद्रिक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित भयो। अनि हाम्रो एक्सटर्नल सेक्टर भन्ने हो भने अब यहाँ एक्सटर्नल सेक्टरलाई एनालिसिस गर्नु पर्यो भने हाम्रो ब्यालेन्स अफ ट्रेड है, यो ब्यालेन्स अफ ट्रेडलाई एक्स माइनस एम यसरी जनाउँछौँ हामीले, यसरी हेर्न पाइयो। बिओपीको अवस्था हेर्न पाइन्छ, फरेक्स हेर्न पाइन्छ, फरेन एक्सचेन्ज के छ, अनि फरेन एक्सचेन्ज रेट हेर्न पाइन्छ, अनि यहाँ चाहिँ एफडिआई हेर्न पाइयो, फरेन डिरेक्ट इन्भेस्टमेन्ट, अनि त्यस पछाडि हाम्रो रेमिट्यान्स हेर्न पाइयो है। यी मुख्य चाहिँ यस्ता खालका तत्त्वहरू हेरेर यो क्षेत्रको पर्फर्मेन्स के छ र यसको माध्यमबाट अर्थतन्त्र के छ, अनि यी सूचकहरू हेरेर यो क्षेत्रको अवस्था के छ र यहाँबाट अर्थतन्त्र कस्तो छ हेर्छौँ। यो हेरेर यो पब्लिक फाइनेन्स र पब्लिक फाइनेन्सबाट इकोनोमी कस्तो छ। सो यो प्रकार हामीले यसरी यस प्रकार कुनै पनि अर्थतन्त्रको आयामसँग सम्बन्धित र सोको प्रस्तुतिसँग सम्बन्धित विभिन्न उल्लेखित सूचकहरू प्रयोग गरेर अर्थतन्त्रको विश्लेषण गर्न सक्दछौँ भन्न पाइन्छ। कहिलेकाहीँ तपाईँलाई क्वेसन के आउन सक्छ भन्दा आर्थिक विकासलाई अब्जर्भ गर्ने, मापन गर्ने विभिन्न सूचक के छन् भन्दाखेरि पनि यसरी सेक्टर वाइज हेर्न सक्नुहुन्छ तपाईँहरूले। जस्तो 16th प्लानले चाहिँ आर्थिक विकासलाई सुशासन, सामाजिक न्याय र समृद्धिको आधारबाट तिनवटा डाइमेन्सनबाट हेरेको छ। सो यसरी डिफ्रेन्ट वेबाट हेर्न पाइयो है। मैले जस्ट खालि यति इन्ट्रोड्युस गराएको, यो म्याक्रो इकोनोमिक इन्डिकेटर के हुन्छन् भन्दा पनि यसरी लेख्न पाइयो, अनि अर्थतन्त्रको विश्लेषणसँग सम्बन्धित सूचक के छन् भन्दा यसरी हेर्न पाइयो। अब अर्थतन्त्रको बनावट भन्दाखेरि फेरि यसरी हेर्न पाइएन, त्यसमा छुट्टै कुराहरू आउँछन्। मैले खालि यति कुरा तपाईँहरूलाई इन्ट्रोड्युस गराएको हो। अब भोलि अर्को सरको क्लास हुन्छ, यसरी विचार गर्नु होला। क्लास चाहिँ तपाईँहरूलाई लिन मन लाग्यो भने चाहिँ अब सुशान्त सरले अहिले केही कुरा भन्नुहुन्छ होइन, त्यो कुराहरू हेर्नु होला है। ल अरू मैले यति भने, अरू केही रहेछन् भने चाहिँ नयाँ टपिकै स्टार्ट गरायो मैले है। ल अरू केही छ भने भन्नुहोस् है। होइन त्यो वर्ल्ड ब्याङ्क आइएमएफ एडिबीको डाटा त तिनीहरूको वेबसाइटमा पाइन्छ, ल तिनीहरूको वेबसाइटमा पाइन्छ, अरूमा पाइँदैन, तिनीहरूको वेबसाइटमा पाइन्छ। ओके ल सुशान्त सर तपाईँ हुनुहुन्छ? म एकाडेमिक फिल्डमै छु, म ब्याङ्कतिर होइन, म एकाडेमिक फिल्डकै मान्छे हो है। ओके ल खै त उडानबाट को हुनुहुन्छ? उडानबाट कोही हुनुहुन्न? ल अरू अब केही तपाईँहरूलाई बुझ्न मन लाग्यो क्लासबारे केही अब भने उडानमा कन्ट्याक्ट गर्नु होला। अनि अब 6वटा क्लास अझै बाँकी छ, अरू अरू सरहरूको अब मैले त गफै गरेँ, तपाईँहरू चाहिँ खासै क्लास केही गरेनौँ। अब यो गफ गाफ फ्रुटफुल लाग्यो, अरू केही फर्दर बुझ्न मन लाग्यो भने चाहिँ उडानमा कन्ट्याक्ट गर्नु होला है। र मेन कुरा अघि भने तरिकाले अघि भनेका कुराहरू तरिकाले पढ्नु होला, क्लास दिनै पर्छ भन्ने छैन। अब क्लास लिन मन लाग्दाखेरि you have alternative, so many institutions are there in the market, उडान मात्रै छ भन्ने छैन। यदि तपाईँलाई ठिक लाग्छ भने आउनुहोस्, त्यो चाहिँ कुरा हो। अरू चाहिँ अघिको भने तरिकाले पढ्नु होला। नाम निकाल्न गाह्रो गाह्रो पनि छ र मेहनत गर्ने मान्छेलाई सजिलै पनि हुन्छ। त्यो कन्ट्राडिक्टरी कुरा हो, यो चाहिँ सजिलो पनि भनेको छ, गाह्रो पनि भनेको छ, कस्तो खालको कुरा हो भन्नु होला। It is a kind of contradiction होइन, it depends on your hard work and luck, त्यो चाहिँ हो है। अफिसरलाई त के कम्पेयर गर्नु, यो इकोनोमिक्सलाई त 2% मात्रै पुग्छ अफिसर लेभलमा, यो पढाइले त 2% मात्रै पुग्छ है, यसले त खासै कभर गर्दैन। यस्तो हो, त्यस्तो छ है त। ल अरू केही छ भने अब उता सोध्नु होला है। मैले अहिले यति भने, ल हस् त धन्यवाद। अहिलेसम्म मेरो गफहरू सुनिदिनु भयो त्यसको लागि thank you. क्लासमा आउनुभयो भने फेरि मिठा तिता गफ भइहाल्छन्, डिस्कस गरिहाल्छौँ, नत्र कहीँ न कहीँ भेट हुन्छ। राम्रोसँग पढ्नु होला, मजाले अध्ययन गर्नुहोस्, पोजिटिभ माइन्डसेट सहित पढ्नुहोस् है। अब यो सङ्गठित संस्थाले फर्स्ट पेपरले गाह्रो गरा भनेर नमान्नु होला, अब अलिकति दुःख चाहिँ गर्नुपर्छ, हेर्नु दुःख गरे पछाडिको फल राम्रै हुन्छ है। ल thank you. क्लासमा रिसाइन्छ अलिकति, क्लास नै त्यस्तै हुन्छ है, त्यही हो रमाइलो भने। इकोनोमिक्सको त्यो सेड्युल आउँछ होला उडानको तर्फबाट। अब फिजिकल क्लासहरू त भइरहेछ असिस्टेन्टको, अफिसरको चाहिँ छैन, एनआरबी अफिसरको मात्रै, असिस्टेन्टको त अरू सबै क्लासहरू भइ नै रहेछ, फिजिकल त कन्टिन्युस क्लासहरू छँदैछन् है। ओके ल thank you every one. अरू केही छ त त्यस्तो? अनलाइनको उडानमा एकचोटि भन्नु होला, उडानले कहिलेबाट टाइम सेड्युल राख्नुहुन्छ ठ्याक्कै त्यो चाहिँ मलाई थाहा भएन अहिले होइन। यो पहिला 1 विक चाहिँ यो यत्तिकै ओपन क्लास भइहाल्यो। इकोनोमिक्समा अलि मजाले बुझ्नलाई पहिला इकोनोमिक्स बुझ्ने, यसका बेसिक कुराहरूदेखि लिएर अलिकति प्र्याक्टिकलबाट बुझ्नुहोस् होइन, राम्रोसँग टेक्स्ट बुकहरू मजाले पढ्नुहोस् अनि यो ठ्याक्कै भइरहेको चिजलाई रिलेट गर्नुहोस् अनि राम्रोसँग बुझिन्छ। पहिला यो विषय गाह्रो छ भनेर मान्नु भएन, सजिलै छ, गाह्रो छैन। अनि यसका आधारभूत कुराहरू बुझेर अगाडि बढ्नु भने चाहिँ अलिक सजिलो हुन्छ है। हस् ल thank you. ल खै को हुनुहुन्छ उडानबाट? सकाएँ मैले।
ल, मैले होस्ट उडानलाई ह्यान्डओभर गरेँ ल।
ओके सर, ओके, हस्, thank you, thank you so much sir.
म अघिदेखि खोजिरहेको थिएँ यार, तपाईँ कहाँ हराउनु भयो? ल ल, thank you है, मैले सकाएँ मेरो तर्फबाट। ओके।
ल हस्, thank you so much sir.
Okay.
र सबैजनालाई फेरि पनि स्वागत छ। यो नेपाल राष्ट्र बैंक सहायक द्वितीय पदको हाम्रो 7 दिने निशुल्क अन्तर्क्रिया कक्षामा यहाँलाई हार्दिक स्वागत छ। आज पहिलो दिन हामीले यो निशुल्क अन्तर्क्रिया कक्षा गरेका छौँ र क्रमशः 7 दिन विभिन्न प्रशिक्षकहरूले चाहिँ आफ्नो विधामा चाहिँ तपाईँहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। यदि यहाँहरूसँग समय छ, इच्छा छ भने प्रत्येक दिन हाम्रो सेड्युल एकपटक सेयर गरिदिनु त, हाम्रो अनलाइन टिमबाट को हुनुहुन्छ, एकपटक सेड्युल सेयर गरिदिनु। ल, तपाईँले सेड्युल हेर्न सक्नुहुन्छ, त्यही अनुसार हजुरहरूले चाहिँ क्लासमा जोइन गर्नुहोला। बाँकी कुराका लागि हाम्रो नम्बर 9864298042 हाम्रो वाट्सएप नम्बर छ, त्यहाँ डाइरेक्ट अनलाइन क्लासको लागि मेसेज गर्न सक्नुहुन्छ। हामीले यो सङ्गठित संस्था लगायत सेकेन्ड पेपर दुईटै पत्र कक्षा हामीले सुरु गर्न गइरहेका छौँ। सङ्गठित संस्थाको चाहिँ 8 बजे 7 बजे क्लास सुरु भइसकेको छ। यदि यहाँहरू इच्छा छ र समय छ र क्लास आवश्यक छ भने है सर, हामी सङ्गठित संस्थाकोले छौँलाई फ्रीमा पाउँदैन भन्नुभएको छ। सर, हामी यो डेमो क्लास सबैलाई फ्री हजुर, डेमो ओभरअल सबै पब्लिक स्टुडेन्टलाई चाहिँ फ्री हो है त। ल, यति नै मैले जानकारी गराएँ। अब बाँकी कुरा चाहिँ एनआरबीको क्लास चाहिँ हजुरहरूले चाहिँ पढ्न चाहनुहुन्छ भने सेकेन्ड पेपरको मात्रै पनि पढ्न पाइन्छ, सङ्गठित संस्थाको मात्रै पनि पढ्न पाइन्छ, अनि फुल कोर्स पनि पढ्न पाइन्छ। हजुरलाई जुन आवश्यकता छ त्यसको लागि चाहिँ तपाईँले क्लासमा जोइन गरिदिनु होला। बाँकी चाहिँ हाम्रो फेसबुक पेजमा रहेका नम्बरहरू अनि हाम्रो टेक्निकल टिम छ 9864298042। ल, यो मलाई सरले पठाउनु भयो, त्यतैबाट सेयर गरिदिए पनि हुन्थ्यो। ठिकै छ, ल म यहाँबाट प्रयास गर्छु है त सेयर गर्ने। ल ठिकै छ, त्यतैबाट सेयर गरिदिए नि हुन्छ सर, मिल्छ भने चाहिँ त्यहीँबाट स्क्रिन सेयर गरिदिनु, मेरोमा चाहिँ खुलेन क्या नि, मिल्छ भने त्यतैबाट गरिदिनुहोस्, मिलेन भने ठिकै छ, उहाँहरूलाई फेसबुकमा हालिदिएको छ, फेसबुकमा हालेको जानकारी गराइदिनु न, फेरि पनि हामीले हाल्ने होला है त। यदि मिलेको छ भने फेसबुकबाट हेर्दा नि हुन्छ, म एकचोटि ट्राई गर्छु यतापट्टि कतैबाट मिल्छ भने है। मिलेछ भने म तपाईँहरूलाई चाहिँ यहाँ ट्राई गर्छु। ल यहाँ मैले भेटेँ, ओके। ल एकैछिन म सेयर गरेँ अनि यो हेर्नु होला, यस पछाडि यही अनुसार क्लास जोइन गर्नु है त। स्क्रिन सेयर इन्टायर स्टार्ट। ल यहाँ हेर्नु त एकपटक मैले हजुरहरूलाई चाहिँ एउटा स्क्रिन देखाउन खोजेँ। ल यो यहाँ चाहिँ हाम्रो हेर्नु त, आज 14 गते तिलक महरा सरको भयो, अब भोलि 15 गते विष्णु पौडेल सरको छ, 16 गते कृष्ण निरौला सरको छ, 17 गते हिमलाल खनाल सरको छ, 18 गते सन्दीप पोखरेल सरको छ, 18 गते फेरि सूर्य दुलाल सरको छ र 19 गते प्रदीप खतिवडा सरको छ। ल यो डेमो क्लास लिनु होला सबैको, सोही बमोजिम हजुरले क्लासमा जोडिनको लागि अनुरोध गरेँ। यसलाई स्क्रिनसट गर्नुहोस्, बाँकी बुझ्नुपर्ने छ भने यहाँ नम्बर 98 यहाँ हेर्नु त लास्टमा रहेको 9864298042 को वाट्सएप अथवा 9865375805 को तपाईँले भाइबरमा चाहिँ कल गर्न सक्नुहुन्छ है त। ओके ल साथीहरू, यति नै जानकारी गराएँ, बाँकी कुरा चाहिँ हामी रेगुलर क्लासमा भेटौँला। हस्, नमस्ते, बाई बाई, अब गुड डे।